मेरो सबै दाइ दिदीहरू चाहिँ बिहे गर्ने उमेरको ठिक्क हुनुभएको छ।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ।
यत्तिको मेहनत चाहिँ गर्नुपर्छ है मेरो दिदीको ब्राइड टु बीको लागि। ढले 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 ढले।
तेरो पनि बिहेमा माइले त्यस्तै गरेर हुन्छ।
Hi everyone, welcome or welcome back to my channel. So by the title अनि थम्बनेल हजुरहरूले थाहा पाइसक्नुभयो मेरो आजको भिडियो के हो भनेर। मेरो चाहिँ ब्याक टु ब्याक वेडिङ भिडियोहरू, बिहेको भिडियोहरू मात्रै आइरहेको छ कि अब, किनभने मेरो सबै दाइ दिदीहरू चाहिँ बिहे गर्ने उमेरको ठिक्क हुनुभएको छ क्या। अनि बिहे आएको आइ आएको आइ छ, अब केही छैन। यो बिहेको वेडिङवाला यो भिडियोहरू सबै सकेपछि चाहिँ एकदम इन्ट्रेस्टिङवाला भिडियोहरू आउनेवाला छ। म यो बिहेले गर्दा नै अड्किरहेको छु। अनि आजको भिडियो चाहिँ एक्ज्याक्टली के हो भनेर भन्दाखेरि चाहिँ आज चाहिँ हामीले एउटा सानो हेन्स पार्टी राखेको छौँ। अनि म चाहिँ यहाँ आइसकेँ होइन, हामी आउनुपर्ने ठाउँमा। अनि यहाँ घरमा को पनि छैन क्या। यहाँ घरको दिदी पनि, जसु दिदी पनि छोरछोरी लिन जानुभयो। छोरछोरी भन्दा नि भाइ त यहीँ छ, छोरीलाई लिन जानुभएको छ स्कुल होइन। अनि अरू दिदीहरू को पनि आउनु भएको छैन, म मात्रै आएर बसिरहेको छु क्या। अनि म चाहिँ यत्तिकै के बस्नु भनेर मैले चाहिँ भिडियो स्टार्ट गरिहालेँ। सो हामी चाहिँ अब आज सात आठजना हुन्छौँ होला। एकदम रमाइलो हुनेवाला छ यो भ्लग। प्लिज मिस नगरिकन लास्टसम्म, एन्डसम्म हेरिदिनुहोस्। अनि हेर्नुहोस् गाइज, आज मेरो कपाल कस्तो दामी भयो। मैले 1 घन्टा लगाएर यो स्टाइल गरेको भएर दामी भयो। म हजुरहरूलाई मेरो आजको आउटफिट पनि देखाउँछु है त। यो यतापट्टि राखौँ अनि म यता जान्छु। Look at my outfit, OOTD. अनि यो चाहिँ यो माथि टप र यो एउटै हो क्या, अट्याच्ड हो होइन। अनि यसमा पकेट पनि छ। वाउ, बेस्ट थिङ यसको यही हो। अनि मैले चाहिँ आज यसो हेन्स पार्टी भएको भएर यो लगाएर आएको। लाउन त अर्को लगाउँछु भनेको थिएँ है, तर फेरि अलिक कम्फर्टेबल पनि हुन्छ यो भएदेखि भनेर अनि यो लगाएँ। तिमी स्कुल गएर आएको हो भाइ? हो? के खाएको त्यो? के खाएको? के खाएको भन त? अबै, मिठो छ? छ? ऊ झार्यो। अब मामुले पाइ गर्छिन्छ। त्यहाँ खाटमा नबस, यता आएर खाऊ। आऊ त, यता आऊ त। यो चाहिँ हाम्रो bride. Hello bride, welcome to my vlog. अनि हाम्रो ब्राइड चाहिँ यहाँ अदुवा तास्दै हुनुहुन्छ। अनि ब्राइडको सिस्टर यहाँ, मेरो सिस्टर जसु दिदी यहाँ रोस्ट बनाउनको लागि म्यारिनेसन हुँदैछ। अनि म चाहिँ यहाँ लसुन छोडाउँदैछु। अनि तपाईँहरूले मलाई सोच्नुभयो होला कि अचानक यो लुगामा कसरी आयो भनेर होइन। म चाहिँ पुरा आफ्नो कम्फर्ट जोनमा आइसकेँ। यो जसु दिदीले गरेर हो क्या। तैँले लुगा लगाएको देखेरै मलाई कस्तो भइसक्यो भनेर भन्छु। अनि अहिले एकछिनमा लाउने रे होइन, राम्री हुने रे। अनि त्यही भएर अहिले चाहिँ काम गर्दाखेरि चाहिँ नर्मल लुगा लाउने भनेर सिफारिस आयो मेरो दिदीको। अनि त्यही भएर म चाहिँ नर्मल लुगामा यहाँ कामसाम गर्दैछु दिदीहरूसँग। अब हामी चाहिँ के के हुन्छ बिस्तारै म देखाउँदै गर्छु। अस्मिता दिदी पनि आएको थियो, दिदी चाहिँ घर गएको छ, अब फेरि आउँछ। अब चाहिँ म सायद सबैजना आएपछि नै देखाउँछु होला। ठ्याक्कै सनसेट भइरहेछ है साथीहरू। अनि म चाहिँ यहाँ माथि आएको छु मेरो दाइ दिदीहरूसँग। Say hi to my vlog. Hi Utsa, what are you doing? What are you doing?
I'm putting strawberry plants on.
ओ, हामी यहाँ माथि शीतल ताप्न आएको है, शीतल। अनि यहाँ चाहिँ मजाको सनसेट भइरहेछ। खै, let me see. ए, यत्तिको मेहनत चाहिँ गर्नुपर्छ है मेरो दिदीको ब्राइड टु बीको लागि। यता पनि सिस्टर पुरा पोज दिँदै। Take it. Thank you. Take it. Take it. हाम्रो म केक देखाउँछु है साथीहरू। Look at this. Bride to be. हाम्रो Bride, prettiest bride. Happy bride to be. Happy bride to be. Congratulations. Model Sajna दिदी in the floor. अब चाहिँ सजना जाने रे, त्यही भएर एउटा फोटो क्लिक गरेर अनि हामी चाहिँ खाइहोरी रमाइलो गर्छौँ होला।
यसलाई सबै हाल्नु पठाउने ल।
No, yeah. No, you will tickle me. No. You can hug me like this. Like this. You're so
ग्रेजुएसनको
I'm so sorry guys, so sorry. मैले अस्ति चाहिँ एकदम रमाइलो हुन्छ भ्लग लास्टसम्म हेर्नु भनेको थिएँ है, तर अस्तिको चाहिँ के भयो भने मेरो चाहिँ स्टोरेजको प्रब्लम आयो, अनि अर्को भनेको चाहिँ मेरो फोन डेड भयो क्या, अनि चार्जर पनि थिएन। सो मैले चाहिँ भिडियो बनाउन सकिनँ अस्ति। अनि मैले चाहिँ अस्तिको सट्टा आजै कन्टिन्यू गर्दैछु। अनि आज चाहिँ मेरो दिदीको मेहेन्दी हो, अनि यहाँ चाहिँ हामी मेहेन्दीहरू के अरे लगाउँदै हेर्दैछौँ, त्यो हजुरहरूलाई म सबै देखाउँछु। अब यो भिडियो चाहिँ मिस नगर्नुहोस्, लास्टसम्म चाहिँ हेर्नुहोस् है। ल दिदीहरू चाहिँ अब निम्ता लिएर जाँदै हुनुहुन्छ।
हामी जाँदैछौँ गाडीमा, बाई।
ए आइसक्यो, ल बाई बाई। उत्सा उत्सा से बाई। गाइज हाम्रो ब्राइड चाहिँ यहाँ पुरा मेहेन्दी लाउँदै हुनुहुन्छ, खुट्टामा चाहिँ लगाइसक्नुभयो। अनि मेहेन्दी आर्टिस्ट चाहिँ अस्मिता दिदी र अनि आरती दिदी। अनि हातमा अगाडि देखाउ त दिदी। ओ नाइस नाइस नाइस, हाम्रो प्रिटिएस्ट ब्राइड हो नि फेरि। अनि अब चाहिँ हामीहरू एकछिनमा नाच्छौँ ओर्छौँ है, म सबै देखाउँछु हजुरहरूलाई। अनि यहाँ चाहिँ यो परू दिदीको साथी जिना दिदी, अनि यता पनि दिदीको साथी, अनि यता को हो यो दिदीको साथी पावनी, अनि अरू पनि हुनुहुन्छ सबैजना। म अहिले बिस्तारै देखाउँछु है। गाइज मेरो चाहिँ यहाँ भइसकेको छ। अनि मेरो चाहिँ इन्सपो यो हो, मैले खाइरहेको छु। अनि यो चाहिँ बनाइदिएको अस्मिता दिदीले। अनि अब चाहिँ हामी यो खान्छौँ।
हेर राम्रो छ। बिहानभरि लाएर गाँसी भिडियो बना त कान्छी, बिहानभरि लाएर गाँसी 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 फोटो खिच्ने बेला हेर्दा हात लाग्यो।
काम गर्ने कालो मकै खाने भालु हेर त त्यहाँ। बिहान आउँछु भने मान्छे दिउँसो 2 बजी आउने।
ल्याएर आज वैशाख नकराउ चुप लागेर आज वैशाखको 15 गते हाम्रो
आज 15 गते हो, 16 गते आज।
16 गते।
16 गते प्रकृतिको बिहा, बरनीको टपरी गाँसेका हाम्रा भाउजू बुहारीहरू साह्रै सिपालु, कति राम्रो यस्तो गाँस्न जाने छन्। मेरो बेमा त गाँसे कि गाँसेनन्, हेर नानी तेरो बेमा गाँस्देऊ भन न, यस्तो राम्रो गाँस्न जानेहरू छन्। यी यस्तो छ, यी दही मुछेको ढङ्ग, यी बोता गाँसेको हेर कान्छी, यी किस्तीको चलना के को यस्तो भन्छन् हेर्न यहाँ।
यहाँनिर छ यी। फाल्ने हेर्न फेरि।
ल अरे यस्तो नि गाँस्नु त लाज मर्नु बेजत हेर यहाँ यस्तो यी ल अरे यस्तो राम्रो राम्रो गाँस्नुपर्छ क्या यी।
राम्रो त त्यो अर्काले गऱ्यो। काम गर्ने कालु म खाने भालु भने कसलाई त भन्दा आमाजुलाई भन्छन्।
हेर यहाँ आमाजुको भयो यस्तो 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 गाँस्नु छोडाछन्, यस्तो नराम्रो नराम्रो गाँस्छ नि। ल अरे यस्तो राम्रो गाँस्नुपर्छ यी चिटिक्क लाएर किस्ती जस्ता होइन।
अब यी आइमाईको सिप रचेन, जति फुर्ती गरे नि भोलि फालिदिइहाल्छन्।
नफाले त अरू कसरी बिग्रिनु?
यो बरनीको भोलि 17 गते बिहा, अचुर तृतीया दिन छिटो छिटो सातु सर्बत खाएर आउनु होला सबैजना ल।
हस्।
टिक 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 पारेर आफ्नो पाला त के को यस्तो थियो र कठैभरि। कति भाग्यमानी आजका छोराछोरीहरू यस्ता यस्ता गाँसेका छन्, मोबाइलमा हाल्न पाएका छन्, आमै ब्युटी पार्लर भनेका छन्। हाम्रो पाला त यसो बेसार दल भन्थे मुखा, भोलि पहेँलो हुन्छ राम्रो हुन्छ भनेर बुक्का लाउने भन्थे, यसो अलिकति रायो पिनेर दल भन्थे, दल्यो, त्यही हो हाम्रो पाला त ब्युटी पार्लर।
हल्दी, त्यो बेलाको हल्दी होला सायद।
त्यो बेलाको हल्दी ब्युटी पार्लर होइन, बेलुका यसो बुकुवा लाउने चलन।
बुकुवा।
भन्न जाने त भइहालेको थियो नि, बुकुवा हो त्यो बेला।
आफ्नो पाला कति नै लाएर आएको जस्तो गर हेर्नु न।
हाम्रो बुकुवा नलागेको भए अनुहार यस्तो हुन्थ्यो?
हामीले त लगाएको बुकुवा।
बुकुवा लगाएको अनुहार है।
बुकुवा लगाएको अनुहार हाम्रो।
हामी त केही दला छैन, म त केही पनि दल्दिनँ, मुख धोयो खल खल नुहायो बिहान त्यति हो। अनि घ्वाम घ्वाम खान मात्र जान, के को बुकुवा लाउनु, के को ब्युटी पार्लर जानु, त्यो के के आजभोलि ब्युटी पार्लर भन्ने आएछ क्या नानी। ब्युटी पार्लर गर यसरी हेर त, तल दुलै त हेर त नानी, यसरी गोडा पसारेर बिहानदेखिको 2 घन्टा भइसक्यो यसरी बसेको बसेको छ, ब्युटी पार्लर गएर अरे। हाम्रो पाला त नुहायो अनि त्यो घिरौलाको जालाले क्या, घिरौलाको जालाले घ्वाइँ घ्वाइँ मयल माड्यो।
ल ढले ढले ढले। ए म त ढले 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 ढले। हातेरीका शैली ढले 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 ढले।
है, आमा छोरीको डान्स खतरा छ भन्ने। आमा छोरीको डान्स।
बिनाहरूले खाइसक्यौ?
सुरु 1 2 3। ओहो, आज त हेर नानी, मेरो छोरीको बिहे छ। यी काबु मेहन्दी भन्छ, हाम्रो पालामा त एउटा पालिस पनि हुँदैन थियो होइन। अब फोटो खिच्ने भन्छ हेर त। हाम्रोमा त त्यो छ नि लुगुमा श्याम दाई भन्ने आएपछि त राजा आए जस्तो जान्थ्यो फोटो खिच्नलाई। अहिले त बाबै हातै पछि यसरी आफ्नै अनुहार देखिन गरेर फोटो खिच्छ। मेरो छोरी राम्री छ।
एकदम राम्री।
कति राम्रो छ नि मेरो छोरी। अनि होइन, अलिक सानोमा चाहिँ अलिक छुकछुक गर्थे, झगडा पनि गर्थे। अनि कहाँबाट रुन्थे झगडा गरेर। अनि मैले त एकचोटि गालामा पाड्काएको पनि छ कतैभरि, कति रोएँ। अनि के गर्नु त है अब यो चाहिँ अहिले त कति राम्री, भोलि यो त गोडा हेर्नु, मेरो छोरीको गोडो हेर्नु। देख्यौ मेरो छोरीको गोडो?
देख्यौ।
हेर नानी, तेरो पनि बिहेमा मैले त्यस्तै गरेर गोडो धुन्छ होइन। बुझ्यौ?
बुझ्यो।
कति राम्रो छैन त? हाम्रो पालामा त यो त कहाँ पाउनु, यो त आफ्नो अनुहार देखिनलाई। आमै, एउटा मान्छे आयो भने ए आइजु आइजु, डकुमेन्ट हेर्न आइजु है। त्यो डकुमेन्ट हेर्नु के होला, डकुमेन्ट भनेको त त्यो चाहिँ आफ्नो अनुहार आउने फोटो खिच्ने रहेछ। अहिले त ओहो, यत्रोले पनि फोटो खिच्छ, यत्रोले पनि खिच्छ, यत्रोले पनि खिच्छ। लु लौ, बर्बाद। हामी त चाँडै जान भएर बर्बाद भयो। अब अहिले त हेर नानीहरू, अहिले त हेर नानीहरू, हाम्रो बेलामा त दुलै भनेपछि यसरी यो ढाड है। अब त नानीहरूको पालोमा त छम्मक छम्मक छम्मक। तेरे मेहन्दी रे। हजुर, नमस्ते।
सबैजना चुप लागेर सुनिदिनु होला। ल, स्टार्ट।
आँखा चिम्लेर गाउ न, के बिग्रियो भने।
केही हुँदैन, केही हुन्न।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिल्यै आफ्नो नबनाउनु, अत्याचार कसैको कहिल्यै कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पिर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है। Thank you. नगरौँ कुराकानी, जाडोले मत्त छौँ दुवै हामी, सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छटपटी, टाट पल्टेर यो मन मेरो छरपष्ट हो, देखेर झट्टै भाग्यो यही चित्त फुटाउनलाई। बाट मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर चट्टै छाड्यो यतिका पानालाई। भनेर दिए सुनको खानी, बनाएर राखे तिमीलाई रानी, फेक्ने कस्तो मनका चुली सरी, आजको भोलि अदला बदली, टाट पल्टेर यो मन मेरो छरपष्ट हो, देखेर झट्टै भाग्यो यही चित्त फुटाउनलाई। बाट मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर चट्टै छाड्यो यतिका पानालाई। यो सहरभरि लेप्यौ रङ्ग रातो मेरो शरीरभरि पनि भए कालो मेट्न खोज्दा रित्तो भयो यो नगर।
गाइज, मसँग जिना दिदी भइसिन्छ यहाँ। अनि मैले चाहिँ मेहेन्दी लगाइसकेँ, अब जिना दिदीको पालो। अनि यहाँ अस्मिता दिदी। दिदी, तिम्रो नि मेहेन्दी देखाउ त। दिदीले चाहिँ मेटिसक्यो, अब चाहिँ म मेट्छु। अब चाहिँ भिनाजुहरू पनि आउने बेला हुन लाग्यो। सो म चाहिँ यहाँ बरन्डामा आएर बसिहालेको, यहाँ ठाउँ हाइज्याक गरेको के मैले, यहाँबाट खिच्न पर्छ भनेर। अँ, आइस्यो हाम्रो भिनाजु।
भिनाजु आउनुभयो, भिनाजु।
मेहेन्दी पनि सकिसक्यो अनि हामी चाहिँ सबैजना घर आइसक्यौँ। सो आजको यो मेहेन्दी चाहिँ एकदम सर्ट एन्ड स्विट भएको छ, हजुरले हेरेर इन्जोय गर्नुभयो होला। सो यति भन्दै म आजको यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। See you guys in my next video or vlog. Bye.